आजको भिडियोमा हामीले घरमै बसेर अनलाइन मतदाता नामावलीको दर्ता कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी प्राप्त गर्नेछौँ। मतदान प्रत्येक नागरिकको मौलिक अधिकार हो। यसै सन्दर्भमा सेप्टेम्बर 2082 को युवा आन्दोलनको क्रममा सिंहदरबार जस्ता महत्त्वपूर्ण सरकारी कार्यालयहरूमा आगो लाग्यो र धेरै कागजात नष्ट भए। यद्यपि देश निर्माण र निर्णय प्रक्रियामा प्रभाव पार्नका लागि विनाशकारी कार्यहरूको विकल्पको सट्टा मतदान एक कानुनी, सुरक्षित र प्रभावकारी माध्यम हो। यसकारण हामीले आजको भिडियोमा अनलाइन मतदाता दर्ता प्रक्रियाको विस्तृत विवरण सिक्नेछौँ र सुनिश्चित गर्नेछौँ कि हाम्रो मत आगामी चुनावमा कानुनी रूपमा गणना हुनेछ। अनलाइन मतदाता दर्ता प्रक्रिया सुरु गर्नका लागि सबैभन्दा पहिले आफ्नो ब्राउजरमा गई election.gov.np मा पहुँच गर्नुपर्नेछ। पोर्टलमा पहुँच गरेपछि पृष्ठको तल स्क्रोल गरी online pre-enrollment, voter roll, e-bulletin, election result जस्ता अप्सनहरू देख्न सकिन्छ। यहाँ मध्ये भने हामी अनलाइन प्री इनरोलमेन्टमा क्लिक गर्नेछौँ। यहाँ क्लिक गरेपछि भने हामी भोटर प्री रेजिस्ट्रेसन सिस्टमको पोर्टलमा पुग्नेछौँ। यहाँ नयाँ दर्ता, नामावली अद्यावधिक साथसाथै मतदाता नियमावली खोज्न पनि मिल्नेछ। हामी भने यहाँ नयाँ दर्तामा क्लिक गर्नेछौँ। नयाँ दर्तामा क्लिक गरेपछि आफ्नो नम्बर हाली नम्बरमा आएको ओटिपी हाल्नुपर्ने हुन्छ। यति हालेपछि भने निर्वाचन आयोगको दर्ता पोर्टलमा पुग्नेछौँ। नयाँ दर्ता पोर्टलमा गई नयाँ दर्ता भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यति क्लिक गरेपछि भने आफूले ध्यान दिनुपर्ने कुराहरू पढेर मात्र फर्म सुरु गर्नुपर्ने हुन्छ। फर्म सुरु गर्दाखेरि सबैभन्दा फर्स्टमा स्थायी ठेगाना भर्नुपर्ने हुन्छ। यसमा प्रदेश, जिल्ला, गाउँपालिका अथवा नगरपालिका, वडा नम्बर र मतदान स्थलको नाम भर्नुपर्ने हुन्छ र अर्कोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि भने हामीले व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ। यसमा मतदाताको नाम नेपालीमा र अङ्ग्रेजीमा पनि। त्यसपछि यदि पति पत्नी भएको खण्डमा पति पत्नीको नाम, होइन भने बुबाको नाम, आमाको नाम, बाजेको नाम, लिङ्ग, टेलिफोन नम्बर, मोबाइल नम्बरका साथसाथै इमेल ठेगाना भर्नुपर्ने हुन्छ र एकपल्ट भेरिफाई गरेपछि मात्र अर्कोमा प्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि भने नागरिकताको विवरण भर्नुपर्छ। यसमा आवेदकले आफ्नो जन्ममिति भर्नुपर्ने हुन्छ। यसमा जन्ममिति विसं र इसं दुवैमा भरेर नागरिकताको प्रमाणपत्र नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर, नागरिकता जारी जिल्ला साथसाथै स्थायी ठेगानाहरू पनि भर्नुपर्ने हुन्छ। यो सँगसँगै नागरिकताको फोटो पनि हाल्नुपर्ने हुन्छ। फोटोमा भने अगाडिको फोटो र पछाडिको फोटो दुवै राख्नुपर्छ र फोटोको साइज 1 MB भन्दा कम हुनुपर्छ। त्यसपछि भने हामी अर्कोमा थिच्छौँ र अपाङ्गता रहेको भए हो अथवा होइन प्रेस गरी फेरि अगाडि बढ्छौँ। त्यसपछि भने आफ्नो मातृभाषा, समूह वर्ग, शैक्षिक योग्यता र यदि साक्षर भए कति पढेको छ त भनेर प्रेस गर्छौँ र अर्को थिच्छौँ। यस पश्चात भने हामीले सम्पर्क स्थान छान्नुपर्ने हुन्छ। यसमा आफ्नो प्रदेश, जिल्ला, सम्पर्क स्थानको नाम र कहिले चाहिँ गएर आफूले आफ्नो फोटो र औँठा छाप दिई आवेदन भर्न सकिन्छ भनेर मिति चुज गर्न सकिन्छ र अर्कोमा प्रेस गर्न सकिन्छ। यसपछि भने आफूले भरेको फर्म नै पुनरावलोकन गरेर केही त्रुटि छ भने सच्याउन पनि मिल्छ र दर्ता गर्न सक्नुहुनेछ। यदि दर्ता गर्न चाहनुहुन्न र आफ्नो ड्राफ्ट सेभ गर्न चाहनुहुन्छ भने सेभ ड्राफ्ट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। यति गरे पश्चात भने हजुरहरूको प्री इनरोलमेन्ट कम्प्लिट भएको छ। फारम भरेपछि आफ्नो ओरिजिनल सिटिजनसिप कार्ड लिएर स्थानीय निर्वाचन कार्यालयमा प्रमाणीकरणका लागि जानु आवश्यक हुन्छ। आजै आफ्नो भोटर आइडी अनलाइन दर्ता गर्नुहोस् र साथीहरूलाई पनि यसमा प्रोत्साहित गर्नुहोस्। र डिजिटल पारदर्शी युवा नेतृत्व आधिकारिक शासन प्रणालीको निर्माणमा सक्रिय भूमिका निर्वाह गर्नुहोस्। जय नेपाल।